यामा धमाका भयो, आगो भयो, आँधी तुफान भयो। महानायकले हैन एक हप्तामा बक्स अफिस हल्लाएका रहेछन् भनेर प्रमाणित भयो। नरसिंह अवतारले बक्स अफिसमा 7 दिन पुरा गरेको छ, 8 दिन पनि पुरा गरेको छ। आज 8 दिन पुरा गर्दाखेरि बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन निर्माण टिमले सार्वजनिक गरिसकेको छ। जुन सुनेर तपाईँहरूको पनि सातो पुत्लो जान सक्छ है, सातो पुत्लो गएर सायद होइन सातो पुत्लो फर्केर पनि नआउला, त्यस्तो खालको सातो पुत्लो जान सक्छ।
हो। हो।
कस्तो धमाका भइरहेको छ, कस्तो हुँदैछ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्विटरले बक्स अफिसमा 22 दिन पुरा गरेको छ। चलचित्रले चाहिँ 3 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। अब कति भयो, आजको दिनमा कतिको बवन्डर भयो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। दुई ढुङ्गाको तरुल बनेको छ के घर के डेरा घर नम्बर 2, न कलेक्सन गर्न सकेको छ न त हलबाट नै सकिन सकेको छ। के छ अवस्था, कति कमायो, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
महानायकको पावर देख्नुभयो नि सर, कस्तो रहेछ?
होइन सर, महानायकको पावर 24 our देखियो के सर, हामीले अनुमान लगाएको भन्दा पनि अझै बढी गरेको रहेछ महानायकको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले। एकचोटि मलाई डाइलग हान्न मन लाग्यो कि ए यदि आइन्दा मेरो फ्यामिलीलाई टच गरिस् भने यो पिस्तोलभित्र कतिवटा गोली छ नि, त्यसको म हिसाब किताब राख्दिनँ, सिधै बडामकै बडाम हान्छु ए पुरै खोपडीमा। यस्तो टाइपको डाइलग होइन, मिलाई मैले हल्का थपेकै फेरि त्यहाँ चाहिँ राजेश दाई हुने यार होइन गरेर उहाँले चाहिँ पुरै सास फेरेपछि नि पृथ्वी नै कम्पायमान हुनसक्छ।
खोपडी हल्लिन्छ हल्लिन्छ।
मजाकै फेरि यो चाहिँ मजाकै, तर जे भए पनि नेपाली फिल्म इन्डस्ट्री चाहिँ उनले बाबाले हल्लाएका हुन् एकताका, अझै पनि हल्लाइरहेका छन् भन्ने कुरा यहाँ प्रमाणित भएको छ। कतिले भनेका थिए नि महानायक राजेश हमालका विरोधीहरू, ए यो फिल्मले त पानीको पा माग्न पनि पाउँदैन, ए माडको पैसा पनि उठाउन सक्दैन यो फिल्मले, ए पोस्टरको पैसा पनि उठाउन सक्दैन यो फिल्मले, ए बाबा सकियो क्या, कति चिच्याउनुहुन्छ तपाईँहरू, कति चिच्याउनुहुन्छ तपाईँहरू, जति चिच्याउनुहुन्छ फिल्म झन् त्यति पतन हुन्छ भनेर भनिरहेको अवस्था थियो। तर हामी त अब महानायकको फ्यान पर्यो, महानायकलाई त हामीले त पुरै सपोर्ट गर्ने, लादिने भए पनि फिल्मलाई सपोर्ट गरिन्थ्यो भनेपछि त यतिको राम्रो फिल्मलाई त सपोर्ट नगर्ने त्यो कुरै भएन।
हो।
बबाल सपोर्ट गरिरहेका छौँ र गर्नेछौँ पनि। तर खुसीको कुरा आज अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भएपछि मलाई केही राहत मिलेको फिल भएको छ कि, अलिकति मुटुकै एकदम भारी मुटु हल्का भएको फिल भएको छ। महानायक राजेश हमाल, राज कटवाल, सनिसा भट्टराई, नीति शाह, प्रशान्त ताम्राकार, टार्जन यस्ता धुरन्धर धुरन्धर सुपरस्टारहरू भएको mass action movie, suspense twist सबै मिक्सअप भएको बबाल फिल्म दिवाकर भट्टराईको निर्देशनमा बनेको चलचित्र नरसिंह अवतार। हुन त कमी कमजोरी अलिकति थियो, एक्सनको पाटो अलिकति पावरफुल नभएको थियो, अझै प्रेजेन्टेसन दमदार नभएको टाइपको कमी कमजोरीहरू देखाइएको थियो र पक्कै पनि हो पनि। तर पनि यतिको फिल्मलाई महानायक राजेश हमालको बबाल कमब्याक भन्नुपर्ने फिल्म थियो, तर सपोर्ट त्यति बबाल मिलिरहेको होइन कि भनेर चाहिँ देखिएको थियो मार्केटमा अवस्था। पुरै सेतै सेतो सेतै सेतो, आज त सेतै आँखा पल्टाएको जस्तो देखिएको थियो।
हो।
केमा भन्दा एडभान्स बुकिङमा। तर सर, कुरो के रहेछ भन्नु न, कुरो के रहेछ भने महानायक राजेश हमालका फ्यानहरू चाहिँ मोबाइलबाट अनलाइन बुकिङ होइन के sir, on the spot ticket किन्ने काम गर्दा रहेछन्।
हलमै गएर के
महानायक राजेश हमालको फ्यान 90 दशकका सबैजना हलमै गएर टिकट काट्न मजा लिन्छन् हो, त्यही भएको चाहिँ अनुमान लगाइएको छ र त्यही अनुसारले नै कलेक्सन पनि बबाल आएको देखिएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसको एक हप्ताको अफिसियल बक्स अफिस कलेक्सन आएको छ। 1 week official box office collection सार्वजनिक भइसकेको छ।
सातो ताला है, सातो ताला
चलचित्रको निर्माण टिमबाट सातो नै त अलि नजाला सर, तर पनि बब्बाल गरिरहेको छ भनेर भन्न सकिन्छ। लगभग कति भयो त टोकलक्कै भन्नुपर्दा चाहिँ एक हप्तामा निर्माण टिमको अफिसियल जानकारी अनुसार चाहिँ यो चलचित्रले 2 करोड 4 लाख बराबरको कलेक्सन गरेको छ। कति अरे?
2 करोड 4 लाख
2 करोड 4 लाख। हामीले त बल्ल आजको दिनमा चाहिँ लगभग 2 करोडसम्म पुग्ला कि भनेर अनुमान लगाएका थियौँ, तर हिजै 2 करोड 4 लाख पुगिसकेको रहेछ।
हिजै पुगेछ।
ओ हो हो, बवाल भएको रहेछ भनेर भन्न सकिन्छ। र आजको दिनमा पनि 10 लाखसम्मको कलेक्सन गरेको छ र आजको दिनसहित चाहिँ यो चलचित्रको बक्स अफिस कलेक्सन चाहिँ करिब 2 करोड 14 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ, जुन अत्यन्त राम्रो। अब चलचित्रको बजेट त लगभग 2.5-3 करोडसम्म भएको हामीले अनुमान लगाएका छौँ, एक्ज्याक्टली त ठ्याक्कै आएको छैन रिपोर्ट, तर पनि यसरी नै हप्ताको 2-2 करोड गर्दै कमाउँदै गयो भने पनि यो चलचित्र चाहिँ सफल बन्छ कि भन्ने यहाँनिर चाहिँ सम्भावना चाहिँ देखिएको छ। अब अस्तिसम्म चाहिँ अलिकति ओहो पतन हुन्छ कि भन्ने प्रश्न चिन्ह खडा भएको थियो, अब चाहिँ सफल बन्छ कि भन्ने सम्भावना चाहिँ देखिन थालेको छ, प्रष्ट चाहिँ देखिएको छ। अब चाहिँ सफलताको यात्रातर्फ राजेश हमाल लम्किँदैछन्। नेपालभरिको यात्रा भ्याइएपछि त झन् बवाले हुन्छ भन्ने सङ्केत देखिएको छ। राजेश हमालको फिल्म नरसिंह अवतारलाई अब झन् विशेष सपोर्ट मिल्यो भने आगो बाल्छ यो फिल्मले भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र उनको स्विटरको बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
उनको स्विटरले कतिको बवन्डर मचाएको छ ल भनिदिनु सर।
उनको स्विटरले सर बवन्डर होइन महाबवन्डर मचाएको छ। यो फिल्मले यस्तो आगो बालेको छ कि, यस्तो आगो बालेको छ कि यो आगो होइन कि यो रातो हो, ज्वालामुखी हो सर।
आगो नि डराएको छ, आगो नि डराएको छ।
यो आगो पनि डराएको अवस्था छ। यो के आगो आयो, नयाँ आगो, ओहो हो हो हो। जुन हामीले देख्यौँ नि एन्जिला फिल्म चल्ने बेलामा बब्बाल भएको थियो, त्यसै गरी पूर्णबहादुरको सारङ्गीको जुन एउटा चाहिँ क्रेज देखिएको थियो नि, त्यसको झल्को अहिले दिएको छ चलचित्र उनको स्विटरले। आमामा विपिन कार्की र मिरुना मगरको बबालै मन पराएको छ है केमिस्ट्री, ओहो हो, धमाका गरेको छ फिल्मले भनेर भन्न सकिन्छ। गीतहरू अझै भाइरल, फिल्म अझै भाइरल, जति जति पछि आउँदै गएको छ त्यति झन् यसलाई धेरै सो र यसको कलेक्सन बबाल हुँदै गइरहेको देखिएको छ। यसको पनि 3 हप्ताको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ, जुनले चाहिँ तपाईँलाई 100% सातो चाहिँ लान सक्छ। यो चलचित्रको 3 हप्ताको बक्स अफिस कलेक्सन चाहिँ करिब 10 करोड 5 लाख बराबरको रहेको रिपोर्ट आएको छ प्रोड्युसर यता चलचित्र निर्माण टिमबाट। 3 हप्ताको है, आज त 22औं दिन भयो र आजको दिनमा पनि यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गर्न सक्ने सम्भावना छ। र आजको 20 लाख जोड्दाखेरि चाहिँ आजको दिन चाहिँ 10 करोड 25 लाख बराबरको यो चलचित्रको कलेक्सन हुने अनुमान लगाइएको छ। 3 हप्ताको चाहिँ 10 करोड 5 lakh official box office collection भयो। आजको दिनमा पनि 15 देखि 20 लाख कमाएको छ। जस हामीले अनुमान लगाए अनुसारै यो चलचित्रले एकदमै राम्रो कमाएको चाहिँ अनुमान लगाएको थियो, राम्रै गरेको रहेछ। पक्कै पनि मैले भनेको थिएँ नि 3 हप्तामा यो चलचित्र ब्लकबस्टर हुन्छ भनेर हिजै भनेको थिएँ र त्यो कुरा देखिएको पनि छ, निकै खुसी लागेको छ। तर यसको रफ्तार, यसको धमाका रोकिनेवाला चाहिँ छैन, अझै लामो समय चल्नेवाला छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र के घर के डेरा घर नम्बर 2 को बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
यो चलचित्र त दुई ढुङ्गाको तरुल बनेको छ। एकतिर चाहिँ महानायक छन्, अर्कोतर्फ मिरुना मगर र विपिन कार्की छन्। चेपुवामा परेको छ, कति कलेक्सन गरेर ल भनिदिनुहोस्।
होइन सर, उनको स्विटरसँग भिडन्तमा अलिकति यो चलचित्रलाई निकै घाटा पुग्यो कि के घर के डेरा घर नम्बर 2 निश्चल बस्नेत आमामामा, खगेन्द्र लामिछाने आमामामा, त्यसै गरी यता आर्यन सिग्देल आमामामा, के के अधिकारी उपासना सिंह ठकुरी ओ हो हो हो। तर सबलाई सबलाई मिरुना मगर विपिन कार्की दुईजना मिलेर धुलो चटाएको अवस्था छ।
मिरुनाले
धमाका विशेष गरी मिरुना मगरको त्यति बेला प्रशंसामाथि प्रशंसा भइरहेको छ, उनको स्टारडम पनि देखिएको छ होइन, फिल्मले आगो बालिरहेको छ। ओहो हो हो, यो फिल्मसँग जो कम्पिटिसनमा आउँछ नि यता उनको स्विटरसँग, त्यो फिल्म पुरै चेपुवामा परेको छ। टिकेको भनेको राजेश दाईको फिल्म नरसिंह अवतार हो अहिलेसम्म, नत्र भने त अरू फिल्मलाई त पुरै मुला पछारे यसरी पछारिरहेको छ चलचित्र उनको स्विटरले। के घर के डेरा पनि चेपुवामा पर्यो, महानायक राय समालले यताबाट चेप्ने यताबाट उनको स्विटरले चेपेर यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने करिब करिब 1 करोडसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ आजको दिन सहित गरेर। हुन त दिपेन्द्र के खनालको निर्देशनमा बनेको चलचित्र समाजलाई बोल्ने चलचित्र थियो, समाजको यथार्थलाई देखाउने चलचित्र थियो, प्रेजेन्टेसन पनि बब्बाल थियो, कथावस्तु पनि इङ्गेजिङ थियो, साँच्चै नै पावरफुल तरिकाले चाहिँ फ्लो गरिएको थियो फिल्मलाई भन्न सकिन्छ। साँच्चै नै इङ्गेजिङ कन्टेन्ट थियो, क्रिपिङ कन्टेन्ट थियो भनेर भन्न सकिन्छ। तर पनि कन्टेन्ट राम्रो हुँदाहुँदै पनि खोइ किन हो दर्शकको साथ सपोर्ट मिलेन कि के भयो, कथावस्तु नै चित्त बुझेन कि दर्शकलाई के भयो, अथवा भिडन्तको चपेटमा पऱ्यो कि के भयो, यो चलचित्र चाहिँ नराम्रो तरिकाले अहिले चाहिँ असफलताको यात्रामा दौडिरहेको छ। नेपाली बक्स अफिस कलेक्सनमा यो लगभग असफल नै हुन्छ भनेर भन्दा पनि फरक पर्दैन। 1 करोडको कलेक्सन भयो आजको दिन सहित गरेर र यसको life time box office collection भनेको 1 करोड 10 लाखसम्म जान सक्ने सम्भावना चाहिँ देखिएको छ। अब हेरौँ विदेशी राइट्सहरू बिक्री गरेर विदेशमा चाहिँ फिल्मलाई चलाएर चाहिँ लगानी उठाउन पनि सक्छ निर्माण टिमले। यतिको फिल्म चाहिँ सफल चाहिँ हुनुपर्ने थियो, एउटा दुःखको कुरा चाहिँ हो सर भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त्यमा मेरो सन्देश यही छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु, तपाईँ चाहिँ कसको फ्यान छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला,
र यदि तपाईँहरू महानायकको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा हे भनेर लेख्न नबिर्सिनु होला।
कमेन्ट बक्समा हे लेख्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सँगै भिडियो त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.